एक्सिडेन्ट भएर जानुभयो। मेरो बाबु समानको उहाँलाई म सम्झिन्छु।
आज तपाईँले माइती पाएको अनुभव गर्नुभयो कि भएन?
मैले माइती मेरो दाजु पाएको म अनुभव गरिरहेको छु मैले।
यसरी दुःख पीडामा परेका मान्छेलाई उहाँले सुन्ने बित्तिकै उहाँको मन एकदमै कमलो छ, सहयोग गरिहाल्नुहुन्छ।
उहाँले धेरैलाई गर्नुभएको छ, गरिहाल्नुहुन्छ, धेरैलाई गर्नुहुन्छ।
तर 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 एउटा समूहले उहाँलाई माफिया भन्छ, गाली गर्छ।
होइन, उहाँले जे गर्नुभएको छ अहिलेसम्म चाहिँ जे भने राम्रै गरिरहनु भएको छ। उहाँले गरेका कामहरू अरू अरू पनि म उहाँको अब उसमा आउँछु। हामी काठमाडौँसम्म पनि पुग्यौँ, उहाँले पनि हामीलाई अब कतिलाई चिनेर काठमाडौँसम्म पनि हामी पुगेका छौँ।
हजुर।
अब यस्तो आन्दोलन हुँदाखेरि हामी उहाँसम्म पनि पुगेका छौँ।
त्यो गाली गर्नेहरूलाई के भन्नुहुन्छ?
होइन, गाली गर्नेहरूले नबुझेर गर्छन्, बुझ्नेले उहाँले जे गर्नुभयो ठिक गर्दै हुन्छ भन्ने पनि हुनुहुन्छ धेरै।
भनेपछि दुर्गा प्रसाई जतिको भिजन भएको, गरिब दुखीको आँसु पुछ्न सक्ने व्यक्ति देशलाई चाहिएको छ, होइन?
अहिले चाहिएको छ र यस्तो मान्छे अहिलेसम्म जन्मेको पनि छैन। उहाँ दुर्गा भगवान् भएर नि जन्मिनु भएको रहेछ। देशको लागि धेरैलाई धेरै गर्नुभएको छ। विदेशमा कति मरेका लासहरूलाई पनि कति कति आफ्नो लगानी गरेर लिएर आउनुभएको छ।
हजुर हजुर।
नमस्ते नमस्ते। ल मैले तिम्रो एडमिसन गरिदिएको छ ल, त्यो पनि 12 क्लाससम्म नि, फेरि अहिले 10 क्लास पढ्ने भयो, 11 12 सम्मलाई मैले सबै म्यानेज मिलाइदिएको छ नि। ल राम्रो पढ्नु है, डक्टर हुने हुँदाखेरि पनि ठिक छ, पाइलट हुने हुँदा पनि ठिक छ, कुरो बुझ्या हो, इन्जिनियर हुने हुँदा पनि ठिक छ, चार्टर एकाउन्टेन्ट हुने हुँदा पनि ठिक छ। ल चार्टर एकाउन्टेन्ट भयो भनेदेखि चाहिँ नि मेरोमा आउनुपर्छ है फेरि।
दर्शकवृन्द, यति बेला हामी मोहन माया माध्यमिक विद्यालयमा छौँ, जो झापा बिर्तामोड 3 मा रहेको छ, जहाँ दुर्गा प्रसाई यो मोहन माया विद्यालयमा आउनु भएको छ। मोहन माया विद्यालयका विद्यार्थीहरूसँग दुर्गा प्रसाईको खास लगाव छ, खास प्रेम छ। हामीले जुन परिदृश्य यति बेला देखिरहेका छौँ, जुन दृश्य देखिरहेका छौँ, विद्यार्थीहरूसँग दुर्गा प्रसाई
ल
दाइ यो बेला त खुब किट चोट्नुहुन्छ होला है तपाईँले।
चिट जोडिन्थ्यो। के छ छोरी, चिन्यौ?
ग्याङ फाइट
चिन्यौ?
अनि ग्याङ फाइट नि हान्नुहुन्छ है यो बेला, यही उमेरमा हो।
मैले यिनीहरूको लागि स्कुल बनाइदिएँ नि त होइन। ओहो मेरी छोरी,
फुल नै है, तपाईँलाई त फुल पो दिनुभयो त।
नमस्ते छोरी। हेलो छोरी नमस्ते। तिमीहरूको स्कुल एक नम्बर भयो होइन? अनि मलाई चिन्यौ?
दाइ त चेली देख्दा बित्तिकै झ्याप्पै खुट्टा समातेर ढोक गर्नुहुन्छ।
होइन त्यो त पञ्चकन्याहरूलाई। के छ छोरी? ल खोइ कहाँ हो बच्चा, खोइ सर कहाँ हुनुहुन्छ? एक कहाँ नानी हो?
अनि दुर्गा प्रसाई कस्तो लाग्छ त बाबु?
यति
हो र? हो।
बेला विद्यार्थीहरू दुर्गा प्रसाईको वरिपरि झुम्मिएका छन्। दुर्गा प्रसाईसँग बालबालिकाको छुट्टै किसिमको प्रेम छ, स्नेह छ।
यो भाइ पनि मेरो फ्रेन्ड अरे।
तपाईँको फ्यान
हो भाइ,
कसरी फ्यान बाबु?
मलाई भिडियो मनपर्छ।
भिडियो मनपर्छ? उहाँले बोलेको मनपर्छ? उहाँले काम के गर्नु भएको छ थाहा छ?
त्यस्तो हेरेको छुइनँ।
त्यस्तो हेरेको छैन है।
बोलेको चाहिँ मनपर्छ हो।
अनि हाम्री बहिनीलाई कस्तो लाग्छ दुर्गा प्रसाई?
चिने।
मस्तिष्कमै दुर्गा प्रसाई मनपर्छ भनेर केटाकेटीहरू भनिरहेका छन्।
राम्रो लाग्छ। आहा, दुइटै गाला डिम्पल आउँदो रहेछ। अनि बहिनीलाई कस्तो लाग्छ? अनि यो बिल्डिङ त तपाईँहरूले पढ्ने बिल्डिङ त दुर्गा प्रसाईले बनाइदिनु भएको रहेछ नि त स्कुलको।
हो, थाहा छ।
हो, थाहा छ? दुर्गा प्रसाई विषय पनि पढाइ हुन्छ क्या यहाँ?
हुन्छ होला।
कतिमा पढ्ने? हेर्नुहोस् दुर्गा प्रसाईलाई सबै विद्यार्थी भाइ बहिनीहरूले के कुरा हुँदैछ भाइ?
विद्यार्थी।
के भयो बाबु?
उहाँले एउटा विद्यालय बनाउनु भएको थियो एउटा ठाउँमा, अनि त्यो चाहिँ अरू हाम्रो गभर्मेन्टले दिनुभएको थिएन त्यो विद्यालयलाई स्वीकृत गर्न। अब त्यो विद्यालयको चाहिँ तपाईँले के गर्नुभयो?
अब स्वीकृति पायो नि त यसपालि, अदालतले दियो नि, पायो नि। अब डक्टर पढाइ हुन्छ त्यहाँ।
ए त्यो मेडिकल कलेजको विषयमा
अब तिमीहरू भोलि पर्सि ठुलो भएपछि एमबिबिएस पढ्ने ठाउँ त्यो हुन्छ है।
ए भाइले पनि चासो रहेछ है।
एमबिबिएस डक्टर पढाइ हुन्छ, नर्स पढाइ हुन्छ, बिएससी नर्सिङ सबै हुन्छ है।
कतिमा पढ्ने?
म तिमीहरूलाई पढाउँछु नि ल।
टिचर पनि बनिनु भएको।
आएको थिएँ त।
टिचर पनि हुनुभएको।
ल ल
ल घेरेर हामीलाई त नजिकै पर्ने।
दुर्गा प्रसाईले आफ्नो पिताजीको तस्बिरमा उहाँले
स्वर्गीय पिताजीको तस्बिरमा दुर्गा प्रसाईको बुबा कृष्ण प्रसाद प्रसाईको तस्बिरमा उहाँले ढोक गर्नुभएको छ। दर्शकबिन, यो विद्यालयको यो भविष्यको यो भवन नै दुर्गा प्रसाईको निजी लगानीमा बनेको भवन हो। दुर्गा प्रसाईको यहाँ शिलालेख समेत टाँसिएको छ, जहाँ लेखिएको छ बीएनसी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईजीको करकमलबाट शिलान्यास सुसम्पन्न भयो भनेर लेखिएको छ।
साथीहरूको मेहनत, विद्यार्थी अभिभावकहरूको मेहनत, हाम्रो दुर्गा प्रसाईज्यूले सदाको सहयोग गर्नुभएको छ होइन। माताज्यूहरूको गुरुहरूको सबै प्रकारको साथ सहयोगले गर्दा सामुदायिक विद्यालयतर्फ चाहिँ देशमै टप 3मा आउने खालको नतिजा आएको छ। त्यो अझै त्यो टप 3 भन्दा पनि अझ माथि जान सक्ने पनि उ छ। अब आधिकारिक रूपमा केही दिनमा थाहा हुन सक्छ। जिल्लामा चाहिँ गत साल जस्तै माथिल्लो जिपिए वर्गान्तरमा जिल्लामै निजी विद्यालय, सामुदायिक विद्यालय दुवैतर्फ उत्कृष्ट रहेको खबर छ। यसरी
आधाभन्दा बढी विद्यार्थी फेल भए टोटलमा, र यो अप्ठ्यारो रिजल्ट आएको अवस्थामा पनि उत्कृष्ट 3मा पर्न सफल भयो तपाईँको विद्यालय।
सामुदायिक विद्यालयतर्फ हो त्यो भने अब समग्र देशको नतिजा हेर्दा त एक प्रकारको आधीभन्दा बढी विद्यार्थीहरूले दोहोऱ्याउनु पर्ने होइन, फेरि परीक्षामा सहभागी हुनुपर्ने अवस्था भए तापनि र हाम्रो झापा जिल्लाको पुरै सिङ्गो झापा जिल्लालाई हेर्दा पनि लगभग त्यही खालको नतिजा छ।
हजुर,
तर हाम्रो मोहनमाया माविमा चाहिँ 2069 सालदेखि चाहिँ साबिक एसएलसीमा सामेल भएदेखि नै एकदम नतिजा राम्रो छ। यसमा सबैको साथ सहयोग छ र यो रिजल्ट आगामी दिनहरूमा पनि यसरी नै राम्रो हुने हाम्रो विश्वास छ। हाम्रो
तपाईँहरू देशैभरिको सरकारी विद्यालयमा तेस्रो नम्बरमा रिजल्ट ल्याउन सफल भएको छ मोहन माया।
सामुदायिक विद्यालयतर्फ तेस्रोभन्दा पनि अझ माथि जान सक्छ। अहिले
ए झापामा त तपाईँहरू सबैभन्दा अगाडि हुनुहुन्छ है
सामुदायिक विद्यालयतर्फ त्यो उत्कृष्ट विद्यार्थीहरूको मापदण्ड जुन गत साल पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा मापदण्डको आधारमा चाहिँ निर्धारण गर्दा हाम्रो विद्यालय 15 नम्बरमा परेको थियो। टप 3मा त पर्ने लगभग निश्चित नै छ, अझ त्योभन्दा माथि पनि जान सक्ने सम्भावना छ।
ल आगामी दिनमा अझ बढी प्रगति गर्नुहोला। देशकै सामुदायिक विद्यालय मध्येको नम्बर 1 भएको हामी पनि देख्न चाहन्छौँ, हामी हाम्रा दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ। हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ।
धन्यवाद हजुर, सम्पूर्णमा धन्यवाद व्यक्त।
Thank you. ल दुर्गा दाई, अब आज एकजना चेली रुँदै तपाईँको घरमा पुगिसकेपछि उहाँको छोरालाई कक्षा 10मा पढ्ने वातावरण बनाइदिनका लागि, सहजीकरणका लागि आउनु भएको छ।
होइन, त्यो बच्चा आयो। तपाईँको कुरा के हो भन्दाखेरि यहाँ संविधानमा चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क भनियो होइन।
निःशुल्क भनियो।
अब स्वास्थ्यको त मैले हिजो हेरिहाल्नुभयो, मैले काठमाडौँदेखि पनि मान्छे पठाइरहेको छु उपचार गर्न, पैसा नभएर। अब शिक्षाको लागि पनि तपाईँको यसपालि हेर्नुभयो, झन्डै झन्डै मैले 15 जना जति विद्यार्थीहरूको भर्ना गर्दै, 15 जना जति विद्यार्थी होइन, मनमायामै 4 जना गरियो होला अस्ति होइन,
हो, 4 जना
मनमायामै 4 जना गरियो। अब फेरि आज आएर अर्को विद्यार्थी अब 10 क्लास पढ्दैछ, बुवा अब उनको श्रीमान एक्सिडेन्ट भएर मऱ्यो, त्यो बच्चा त टुरो भयो नि। तर त्यो बच्चाको गार्जेन को हुनुपर्थ्यो भन्दा सरकार हुनुपर्थ्यो, राज्य हुनुपर्थ्यो, शिक्षा मन्त्री हुनुपर्थ्यो, हुनुपर्दैन थियो। तर यहाँ त के गडबडी रहेछ भन्दाखेरि जम्मा 22 देखि 24 लाख रुपियाँ, 24 लाख विद्यार्थी छन् भन्ने, 22 देखि 24 लाख कि कति विद्यार्थी छन् भन्ने एक्चुअली चाहिँ त्यो छ, तर 82 लाखको डाटा बनाएर पैसा खान्छन् भन्ने सुनिँदैछ। अनि यस्ता सामुदायिक स्कुलहरू चाहिँ हामी जस्ता मान्छेले बनाइदिनु पर्ने। त्यो शिक्षाको नाममा जुन बजेट छुट्याएको छ नि, त्यो बजेट चाहिँ कहाँ जान्छ भन्ने कुरो हो क्या। जहिले सरहरू हो क्या नि सर, दाता खोजेर हिँडिराख्नु भएको छ, मागेर हिँडिराख्नु भएको छ। एउटा चाहिँ स्कुल पढाउने, एउटा चाहिँ स्कुल पनि पढाउनु छ, माग्नु पनि पर्नेछ
विद्यार्थीहरूको भविष्यका लागि।
विद्यार्थीहरूका भविष्यको लागि। अनि किन शिक्षा मन्त्री चाहियो, किन प्रधानमन्त्री चाहियो? उहाँ सरले यति मेहनत गरेर यो चाहिँ नि तपाईँको अहिले यो त्यतिकै भयो त टप 3 टप 2, यो टप 1 हुने स्कुल हो फेरि।
भएन।
अब त्यो स्थितिमा गएको छ। त्यसले गर्दाखेरि सरकारले नगरेको काम अहिले हामीले गरिरहेछौँ, त्यसमा पनि विशेष गरेर मैले गरिरहेको छु। त्यही भएर पनि अब यो चेली अब रुँदै अब यो मलाई 5-7 दिन अगाडिदेखि भनेको थियो, कति कहिले पो भनेको उहाँले यादवजीले आएर भन्नुभयो, यादवजीले आएर भनिसकेपछि ल ठिक छ म गरिदिन्छु भनेर भनेको थिएँ। अनि अहिले म अब एक्सर्साइज गर्न पस्न आँटेको थिएँ, फ्यातै आइपुग्नु भएको छ। ल नि त गरिदिइहालौँ, किन यो घर घर गिरगिरी राख्ने होइन सर।
हो।
अनि यिनको बिल कति आएको छ, के कसै आएको छ होइन।
हजुर,
अब यो क्लास 12 सम्म पढ्नलाई चाहिँ के गर्नुपर्छ?
अब यस्तो हुन्छ, अब उहाँले भन्नुभयो जस्तै यो हुन त सामुदायिक विद्यालय हो, अर्थात् सरकारी स्रोतबाट चल्नुपर्ने विद्यालय हो, तर विद्यार्थी तथा अभिभावकको आकर्षणको कारणले गर्दा, अर्थात् विद्यार्थीहरूको सङ्ख्या धेरै भएको कारणले गर्दा र विद्यालयमा विशेष गरी शिक्षक कर्मचारी दरबन्दी चाहिँ एकदम न्यून, त्यसमा पनि माध्यमिक तह र न्यून माध्यमिक तहमा त एउटा मात्रै दरबन्दी छ, जबकि अहिलेको विद्यार्थी सङ्ख्याले हेर्ने हो भने 9 र 10लाई मात्रै हेर्दा 14 जना शिक्षक चाहिँदो रहेछ हाम्रो शिक्षा नियमावलीको अनुसूची अनुसार। अनि 11 12लाई पनि समेट्ने हो भने त हामीलाई राज्यले तोकेको नर्म्स अनुसार त्यसको लगभग डबल शिक्षक चाहिन्छ, जबकि राज्यबाट एकजना शिक्षक दरबन्दी छ मावि तहमा, भने निमावि तहमा पनि 5 जना मात्रै हो, त्यो अझै धेरै चाहिन्छ। प्राथमिक तहमा मात्रै शिक्षक पुगेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो सामुदायिक विद्यालय, जुन विद्यालयमा चाहिँ विद्यार्थीहरूको आकर्षण ज्यादा छ, धेरै अभिभावकहरूले आफ्नो बच्चा पढाउन चाहनुहुन्छ, अब यस्तो विद्यालयमा चाहिँ अब सबैभन्दा ठुलो खर्च भनेको अहिले शिक्षकको तलब भत्तामा हुन्छ। त्यसका साथसाथै विभिन्न विद्यार्थीहरूलाई समय परिवेश अनुसारको सुविधाहरू दिनुपर्ने हुन्छ, हजुर, विभिन्न क्रियाकलापहरूमा खर्च गर्नुपर्ने हुन्छ र राज्यबाट चाहिँ सीमित तोकिएको केही शीर्षकमा मात्रै अनुदान आउँछ, त्यो त्यही शीर्षकको लागि नै अपुग हुन्छ।
अतिरिक्त क्रियाकलाप,
त्यस कारणले गर्दाखेरि बाध्य भएर विद्यालयले अभिभावकसँग र दातासँग चाहिँ भर पर्नुपर्ने हुन्छ।
थोरै थोरै
त्यसको लागि चाहिँ अभिभावकहरूको सहमतिमा सहयोग लिएर हाम्रो जस्तो विद्यालयहरू चलिरहेको अवस्था छ। त्यसै केही अब अभिभावकहरूको योगदान, आर्थिक रूपमा चाहिँ योगदान चाहिएको छ। जुन दिन राज्यबाट, चाहे त्यो सङ्घीय सरकारबाट होस् या प्रदेश सरकारबाट होस् या स्थानीय तहबाटको सरकारबाट चाहिँ विद्यालयमा पर्याप्त शिक्षक कर्मचारीको दरबन्दी र अन्य शीर्षकमा खर्चहरूको व्यवस्थापन गर्ने जिम्मेवारी त्यहाँबाट पुरा हुन्छ। त्यस समयदेखि चाहिँ प्रत्येक सामुदायिक विद्यालयमा चाहिँ संविधानमा अथवा शिक्षा ऐन नियमावलीमा तोकिए बमोजिम निःशुल्क शिक्षा प्राप्त गर्न सहजसँग चाहिँ प्राप्त हुन्छ।
उहाँको छोराको हकमा 8 र 9 को 2 वर्षको फी बाँकी रहेको र हजुर
फी भन्दा पनि यसलाई हामी अभिभावक सहयोग भन्छौँ होइन, अभिभावक सहयोग भन्छौँ, त्यो चाहिँ अब हाम्रो लेखा शाखाबाट थाहा हुन्छ।
अच्छा यसो गरौँ न, अहिले के गर्नु भने अब स्कुललाई उहाँहरूलाई पनि चलाउनुपर्छ,
हजुर हजुर
हो
हजुर
डे टु डे खर्च त चाहियो नि त, शिक्षकलाई तलब खुवाउनु पऱ्यो होइन।
शिक्षकलाई तलब खुवाउनु पर्यो, विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउनु पर्यो।
अब सरकारी सामुदायिक स्कुल भनेको छ, सरकारले माथिबाट बजेट पठाउँदैन, पठाइदिएको भए त सरले क्लियर गरिहाल्नु हो, यहाँ कसैले रहरै गर्दैन थियो।
हजुर
अब यसलाई यसो एउटा काम के गरौँ भन्दाखेरि सरलेहरूले के गरिदिनु पऱ्यो भने +2 सम्म गराउने काम गरौँ है। त्यसमा मैले स्कुलले पनि सहयोग गरोस्, मैले गर्नुपर्ने म आधी बोक्छु, सरहरूको स्कुलले आधी बोकिदियो है सर, आधी बोकिदियो।
हुन्छ।
त्यसपछि 12 क्लाससम्म टेन्सन फ्री भएर पढ्यो नि त, उहाँलाई पनि टेन्सन भएन छोरो पढाउन भनेर।
हो
12 पढिसकेपछि बच्चा त हुर्क्यो नि त, त्यो बच्चालाई हुर्काउँ, त्यो एउटा देशको भविष्य हो होइन।
पढ्न
त्यही गरौँ है चेली। खोइ बच्चो,
इक्जाम लेख्दै हुनुहुन्छ होला होइन?
एकदम अलिक पढाइ पनि उसको राम्रो छ कि 3.9 GPA छ। अनि पढ्न पनि अलिक 3.9 9बाट 10मा।
3.9 GPA।
घरमा पनि अहिले चाहिँ पढ्न मन गर्छ। पहिले चाहिँ अब एक्लै थिएँ, म पढाउनलाई गाह्रो हुन्थ्यो, अलिक टेर्दैन थियो, अहिले चाहिँ टेर्छ पनि। अनि सरलाई भनिदिन्छु म भनेपछि अलिक पढ्छ पनि, एक दिन छुटाउन मान्दैन अहिले चाहिँ।
दुर्गा दाई आउनुभयो विद्यालयमा, प्रिन्सिपल सरसँग कुराकानी भइसक्यो, आदि आदि बिहोर्ने र बच्चालाई 12 कक्षासम्म पढाउने भनेर भनिसक्नुभयो। अब यो प्रक्रिया त अगाडि बढ्यो, तपाईँको छोराले त पढ्न पाउने कन्फर्म भइसक्यो। यो अवस्थामा यो त खुसीको क्षण हो, के भन्नुहुन्छ?
म सर दुर्गा दाई र हाम्रो सेवा सरलाई र विद्यालयलाई सब धन्यवाद दिन चाहन्छु। त्यो पनि
हाम्रो त बराबर लगानी भयो नि त, तपाईँको र मेरो बराबर लगानी भयो त्यो नानी पढ्नमा।
हो त होइन, राम्रो काम गर्नुभएको छ हजुरले।
हो
त्यो नानी भोलि देशको कर्णधार बनोस्, होइन, देशको ठुलो मान्छे बनोस्, होइन। अब मेडिकल कलेज पनि आयो यो सालदेखि। अब म त के चाहन्छु, मेची अञ्चलकै विद्यार्थीहरूले त मेरो मेडिकल कलेजमा पढ्न पाउनु फर्स्ट अधिकार त्यो, होइन? यहाँ पढ्ने विद्यार्थीहरूले पढ्न पाउनु, होइन? हामीसँग अब मेची अञ्चलमा के छ तपाईँलाई थाहा छ? स्कुल पनि भयो,
हो,
डक्टर पढ्नलाई कलेज पनि भयो,
हस्पिटल पनि भयो।
हस्पिटल उपचार गर्नलाई हस्पिटल पनि भयो, होटल म्यानेजमेन्ट गर्नलाई कलेज पनि खोलिदिँदैछु, होटल आफ्नै होटल छ 5 स्टार। यहाँबाट पढेका विद्यार्थीहरू लगभग लगभग यही मेची अञ्चलमा भुल्याउने वातावरण गर्ने हिसाबले एउटा हब बन्यो शिक्षाको। ल त्यही हो कुरो।
पढ्नलाई समस्या भयो हो नि है, पैसा नभएर स्कुलमा भर्ना गर्न पनि पाएको छैन है। ल आउनुहोस् त, दुर्गा प्रसाई आउनु भएको छ, भर्ना गरिदिनु भनेर उहाँसँग भेटौँ।
नमस्ते नमस्ते। ल मैले तिम्रो एडमिसन गरिदिएको छ ल, त्यो पनि 12 क्लाससम्म नि, फेरि अहिले 10 क्लास पढ्ने भयो, 11 12 सम्मलाई मैले सबै म्यानेज मिलाइदिएको छ नि। ल राम्रो पढ्नु है, डक्टर हुने हुँदाखेरि पनि ठिक छ, पाइलट हुने हुँदा पनि ठिक छ, कुरो बुझ्या हो, इन्जिनियर हुने हुँदा पनि ठिक छ, चार्टर एकाउन्टेन्ट हुने हुँदा पनि ठिक छ। ल चार्टर एकाउन्टेन्ट भयो भनेदेखि चाहिँ नि मेरोमा आउनुपर्छ है फेरि हस्पिटलमा।
के बन्न मन छ भोलि पर्सि, के बन्ने?
भोलि पर्सि हेरौँ के हुन्छ।
हजुर, अहिले नै केही सोचेको छैन। उहाँलाई चिनेको थियो तिमीले? को भनेर चिनेको थियो? को हो त उहाँ?
दुर्गा प्रसाई हस्पिटल छ, त्यही थाहा छ।
के काम गर्नुहुन्छ? अरू थाहा छैन? नेतालाई गाली गर्नुहुन्छ नि?
देखाएको थिएँ,
देखाएको थिएँ। आज भेट्न पाइयो, कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो?
ल ल अब एडमिसन गरिदिएको छ।
उहाँले नेतालाई किन गाली गरेको होला, के लाग्छ तपाईँलाई?
नराम्रो काम गरेर।
नराम्रो काम गरेर गाली गरेको है?
ल
यदि सबैलाई थाहा छ नेताले राम्रो काम गर्दैन।
त्यो सबैलाई थाहा छ होइन, नेताले, नेपालका नेताले राम्रो काम गरेको थियो भने आज यो स्थिति हुँदैन थियो, होइन नानी हो?
ए छोरीले पनि हेर्ने गरिरहेको छ भिडियो। के चाहिँ मनपर्छ?
धेरै मनपर्छ।
धेरै मनपर्छ।
ल
उहाँले त नेतालाई गाली गर्नुहुन्छ, किन गर्नुभयो होला गाली?
दुर्गा प्रसाईजी, अब देशको भविष्य के छ अहिले? अब के हुन्छ देशको भविष्यको बारेमा?
ल,
त्यसको भविष्य बारेमा भोलि पर्सि उ गरौँला।
विद्यार्थीको कडा प्रश्न आयो त दाइ।
तर कडा प्रश्न आयो, यिनीहरूको प्रश्नको उत्तरै छैन मसँग, छैन।
छैन है। अनि
ल अघि बढ्छ, म अघि बढेँ भने देश अघि बढ्छ, तर मलाई अघि बढाउनलाई तिमीहरू सबैजनाको सहायता चाहियो, दुवा चाहियो है।
बुवा मम्मीलाई भन्नु पर्यो घर गएर दुर्गा प्रसाईलाई साथ दिने कि नदिने भनेर, हुन्छ? ल,
मलाई पनि सिए हुन मन लाग्छ।
ल ल ल ल
बाई बाई। हजुर।
म प्रधानमन्त्री हुनु भयो भने देश बनाउँछु भन्ने इच्छा छ, त्यति हो।
अनि ल हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ।
ल
अब ठुलो हुँदाखेरि कस्तो हुन्छ त्यो थाहा भएन।
ल ल
ए दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनु पर्छ?
देश हाँक्नुहुन्छ नि प्रधानमन्त्री हुनुभयो भने।
ए देश हाँक्ने पर्छ, दुर्गा प्रसाईलाई हाँक्नु पर्छ त्यसो भए।
ल ल जाउँ।
प्रधानमन्त्री राष्ट्रपति जे हो भने बनाउनु चाहिँ पर्छ।
ए
सहयोग गरिदिनु होला।
ल ल बाबु है।
हस्त नमस्ते।
दुर्गा प्रसाई यति बेला मोहन माया माध्यमिक विद्यालयमा आइपुग्नु भएको छ विद्यार्थी भर्नका लागि।
दर्शकवृन्द, यो विद्यार्थीहरूमा बीच दुर्गा प्रसाईको चाम हो, लोकप्रियता हो, जहाँ एकजना विद्यार्थी जसको बुबा हुनुहुन्न, अनाथ हुनुहुन्छ, टुहुरो हुनुहुन्छ भनौँ, विशेष गरी पिताजी गुमाएको, बुवा गुमाएको विद्यार्थीलाई भर्ना गर्नका लागि उहाँ आउनुभएको थियो मोहन माया माध्यमिक विद्यालयमा। माफिया हो, तस्कर हो र दलाल हो भनेर जो जतिले भनिरहनु भएको छ, तपाईँहरूले हेर्न जरुरत छ यो भिडियो। दुर्गा प्रसाईको मन कति ठुलो छ, मन कति उदार छ र यी बालबालिकाले दुर्गा प्रसाईलाई कसरी मन पराउँछन् भन्ने कुरा तपाईँहरूले हेर्न जरुरत छ। पक्कै पनि यो भिडियो हेरिसके पछाडि जो जसले ती अश्लील र अवाञ्छित शब्दहरू प्रयोग गर्नुभएको छ, उहाँहरूको दिल दिमाग परिवर्तन हुनेछ, मस्तिष्क परिवर्तन हुनेछ।